नेपालमा हालै एउटा यस्तो युवा विद्रोह भयो जसले देशको राजनीतिमा तरङ्ग नै ल्याइदियो। सडकमा उत्रिएका युवाहरूको त्यो आन्दोलन आखिर के थियो र त्यसको असर कस्तो रह्यो? आउनुहोस्, आज यसैको गहिराईमा पुगेर कुरा गरौँ।
सुरुवात एकदमै नाटकीय थियो, हैन? एकातिर सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउँछ, अर्कोतिर त्यसको प्रतिक्रियामा देशभरका युवाहरू सडकमा ओर्लिन्छन् र अन्तमा देशका प्रधानमन्त्रीले नै पदबाट राजीनामा दिनुपर्ने अवस्था आउँछ। यहीँबाट सुरु हुन्छ हाम्रो आजको चर्चा।
त्यसो भए यो आन्दोलनले तुरन्तै के कस्ता असरहरू देखायो त? आउनुहोस्, यसको तत्कालको परिणामबारे अलिकति कुरा गरौँ।
घटनाक्रम कति छिटो अघि बढ्यो सोच्नुहोस् त। पहिलो दिन सोशल मिडियामाथि प्रतिबन्ध लाग्छ, तर तेस्रो दिन नपुग्दै युवाहरूको आक्रोश देशभरि फैलिसकेको थियो। दबाब यतिसम्म बढ्यो कि सातौं दिनमा सरकार आफ्नो निर्णयबाट पछि हट्न बाध्य भयो र हेर्दा हेर्दै दशौं दिनमा त प्रधानमन्त्रीले नै राजीनामा दिए। यसले के देखाउँछ भने युवाहरूको आवाज साँच्चै शक्तिशाली थियो।
अब आन्दोलन चर्किएपछि स्थिति अलिकति शान्त पार्न सरकारले तुरन्तै केही कदमहरू चाल्यो, जस्तै हिंसाको स्वतन्त्र छानबिन गर्ने र पीडित परिवारलाई क्षतिपूर्ति दिने जस्ता प्रतिबद्धताहरू देखायो। तर प्रश्न के हो भने, के यी वाचाहरू साँच्चै पूरा होलान् त? यो हेर्न अझै बाँकी छ।
यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ। के युवाहरूको यो विद्रोह साँच्चै सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्धको विरुद्धमा मात्र थियो वा यसको पछाडि अरू नै केही गहिरो कारण लुकेको थियो?
हो, सामाजिक सञ्जालको प्रतिबन्ध त एउटा झिल्को मात्र थियो, तर आगो त अर्कै थियो। प्रदर्शनकारीहरूका वास्तविक मागहरू के थिए त? उनीहरूको लक्ष्य प्रतिबन्ध हटाउनु भन्दा धेरै ठूलो थियो, धेरै गहिरो थियो।
उनीहरूका मागहरू हेर्दा प्रष्ट हुन्छ कि उनीहरू कुनै सानोतिनो सुधार खोजिरहेका थिएनन्। उनीहरूले त सिधै प्रणालीमाथि नै प्रश्न उठाएका थिए। पुराना नेताहरूको राजीनामा, संसद नै विघटन गर्ने अनि नयाँ चुनाव गराउने जस्ता मागहरूले उनीहरू यो यथास्थितिबाट कति वाक्क भइसकेका थिए भन्ने देखाउँछ।
युवा अभियानकर्मीहरूको यो भनाइले उनीहरूको अठोट कति बलियो थियो भन्ने प्रष्ट पार्छ। उनीहरू कुनै तत्कालको समाधानमा मात्र चित्त बुझाउनेवाला थिएनन्, बरु उनीहरू एक दिगो परिवर्तनको पक्षमा उभिएका थिए।
अब नेपालभित्रको यो आन्दोलनको तरङ्ग देशको सिमानाभित्र मात्र सीमित रहेन। बिस्तारै यसले अन्तर्राष्ट्रिय समुदायको पनि ध्यान खिच्यो। विश्वले यसलाई कसरी हेरिरहेको थियो?
संयुक्त राष्ट्रसङ्घदेखि लिएर ह्युमन राइट्स वाच र एम्नेस्टी इन्टरनेसनल जस्ता विश्वका ठूला संस्थाहरूले तुरन्तै आफ्नो चासो देखाए। उनीहरू सबैले प्रदर्शनकारीमाथिको दमनको आलोचना गरे र निष्पक्ष छानबिनको माग पनि गरे। यसले गर्दा नेपाली सरकारमाथि अन्तर्राष्ट्रिय दबाव थपियो।
यी सबै घटनाक्रमपछि अब नेपाल एउटा निकै महत्त्वपूर्ण मोडमा उभिएको छ। अब अगाडिको बाटो कस्तो होला? यही अनिश्चितताको बारेमा अब कुरा गरौँ।
अब नेपालको भविष्य दुईवटा सम्भावित बाटोमा देखिन्छ। एकातिर यो युवा आन्दोलनले देशमा साँच्चैको राजनीतिक सुधार ल्याउन सक्छ, तर अर्कोतर्फ यही आन्दोलनको ऊर्जालाई पुराना राजनीतिक दलहरूले आफ्नो स्वार्थ पूरा गर्न प्रयोग गर्ने ठूलो खतरा पनि उत्तिकै छ।
यो विद्रोहको दीर्घकालीन प्रभाव कस्तो रहला भन्ने कुरा अब केही मुख्य प्रश्नहरूको जवाफमा निर्भर गर्छ, जस्तै के दमनको छानबिन निष्पक्ष होला? सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई कसरी हेर्ला? र सबैभन्दा महत्त्वपूर्ण, के यो युवा शक्तिले आफूलाई एउटा दिगो राजनीतिक शक्तिमा बदल्न सक्ला?
अन्त्यमा प्रश्न यहीँ आएर टुङ्गिन्छ, के यो नेपालको लागि एउटा नयाँ राजनीतिक जागरणको सुरुवात हो वा केही समयपछि हराएर जाने एउटा क्षणिक लहर मात्र? यसको जवाफ त सायद भविष्यले नै देला, तर एउटा कुरा भने पक्का छ, नेपालको राजनीति अब पहिले जस्तो कहिल्यै रहने छैन।